के नेपालमा संघीयता लागू भएपछि हाम्रो देश साँच्चै बदलियो त? के यो प्रणालीले जनताको जीवनमा सकारात्मक परिवर्तन ल्यायो वा यसले नयाँ समस्याहरू मात्र जन्मायो? आज हामी यही प्रश्नको गहिराईमा जानेछौँ। नमस्कार साथीहरू, आज हामी नेपालको संघीयताको यात्राबारे कुरा गर्दैछौँ। सन् 2007मा अन्तरिम संविधानको पाँचौं संशोधन मार्फत नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भयो। त्यसपछि 2072 सालमा नयाँ संविधान जारी भएसँगै नेपाल औपचारिक रूपमा सङ्घीय संरचनामा गयो। तर के यो संघीयता साँच्चै सफल भयो? यसले देशको विकासमा कस्तो प्रभाव पार्यो? जनताले यसबाट के पाए र यसको भविष्य कस्तो छ? आज यस भिडियोमा हामी यी सबै प्रश्नहरूको उत्तर खोज्नेछौँ। नेपाल जुन पृथ्वीनारायण शाहले एकीकरण गरेदेखि नै एकात्मक शासन प्रणालीको अभ्यास गर्दै आएको थियो। भौगोलिक विविधताले भरिपूर्ण देश हो। लामो समयसम्म केन्द्रीकृत शासन प्रणालीले देशको विकासका लक्ष्यहरू प्राप्त गर्न सकेन र यसको आलोचकहरूले यसलाई शासनको एक विशेष रूपको रूपमा वर्णन गरे। क्षेत्रीय असमानता, आर्थिक, सामाजिक र धार्मिक विभेदलाई कम गर्ने उत्तरको रूपमा संघीयतालाई हेरिएको थियो। 10 वर्षे माओवादी जनयुद्ध र त्यसपछिको जनआन्दोलन 2063ले नेपालमा ठूलो राजनीतिक परिवर्तन ल्यायो। 240 वर्ष लामो राजतन्त्रको अन्त्य भयो र नेपाललाई आधिकारिक रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको रूपमा घोषणा गरियो। यसले संघीयतालाई नयाँ नेपालको लागि एउटा प्रमुख विशेषताको रूपमा परिकल्पना गर्यो। संघीयता र समावेशीकरण ल्याउनका लागि माओवादी पार्टी उत्प्रेरक थियो। यस कदमलाई समर्थन गर्ने अन्य प्रमुख दलहरूमा नेपाल कम्युनिस्ट पार्टी, एकीकृत मार्क्सवादी लेनिनिस्ट र नेपाली काङ्ग्रेस समावेश छन्। यसरी नेपाल 2065 जेठ 15 देखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भएको छ। सङ्घीय प्रणालीको अवधारणा अनुसार नेपाललाई 7 प्रदेश, 77 जिल्ला र 753 स्थानीय तहमा विभाजन गरिएको छ। अहिले केन्द्रमा सङ्घीय सरकारसँगै प्रत्येक प्रदेशको छुट्टै सरकार छ। प्रदेश र सङ्घीय सरकारको अधिकार संविधानले परिभाषित गरेको छ। संघीयताको परिकल्पना नेपालको विविधतालाई सम्बोधन गर्न र विकासलाई विकेन्द्रीकृत गर्नका लागि गरिएको थियो। तर के यो साँच्चै सफल भयो? संघीयता लागू भएपछि यसले नयाँ समस्याहरू पनि जन्मायो। सबैभन्दा ठुलो समस्या भनेको स्रोत साधनको बाँडफाँड र अधिकारको दुरुपयोग हो। प्रदेश र स्थानीय तहहरूले पर्याप्त बजेट र अधिकार नपाएको गुनासो गरिरहेका छन्, जबकि केन्द्र सरकारले अझै पनि धेरै शक्ति आफ्नो हातमा राखेको छ। यसले गर्दा विकास निर्माणका कामहरूमा ढिलाइ भएको छ र जनताले संघीयताको लाभ महसुस गर्न सकेका छैनन्। अर्को प्रमुख समस्या भनेको भ्रष्टाचार र सुशासनको अभाव हो। संघीयताले सरकारका तहहरू बढाएसँगै भ्रष्टाचारका लागि नयाँ ढोकाहरू पनि खुलेका छन्। स्थानीय तहमा जनप्रतिनिधिहरूले आफ्नो अधिकारको दुरुपयोग गरेको, बजेट हिनामिना गरेको र आफन्तलाई मात्र लाभ दिएको आरोप लाग्ने गरेको छ। यसले गर्दा जनतामा संघीयताप्रति वितृष्णा बढेको छ। तेस्रो समस्या भनेको राजनीतिक अस्थिरता हो। संघीयताले प्रदेशहरूमा पनि सरकार गठनको प्रक्रियालाई जटिल बनाएको छ। गठबन्धन सरकारहरू अस्थिर हुने र बारम्बार परिवर्तन भइरहने समस्याले विकास निर्माणका कामहरूमा बाधा पुगेको छ। यसका लागि मुख्य रूपमा राजनीतिक दलहरू र तिनका नेताहरू जिम्मेवार छन्, जसले व्यक्तिगत स्वार्थलाई राष्ट्रिय हितभन्दा पनि माथि राखेका छन्। यो समस्या किन महत्त्वपूर्ण छ भने यसले देशको समग्र विकासलाई रोकेको छ र जनताको संघीयताप्रतिको विश्वासलाई कमजोर बनाएको छ। संघीयताको कार्यान्वयन र चुनौतीहरू। नेपालमा संघीयताको कार्यान्वयन सोचे जस्तो सहज भएन। संविधानले तीन तहका सरकार, सङ्घ, प्रदेश र स्थानीयको परिकल्पना गरे पनि अधिकार र स्रोत साधनको बाँडफाँडमा अझै अस्पष्टता र विवाद छ। उदाहरणका लागि प्रदेश सरकारहरूले प्रहरी प्रशासन, निजामती सेवा र वित्तीय अधिकारमा पूर्ण स्वायत्तता नपाएको गुनासो गरिरहेका छन्। सङ्घले प्रदेशलाई पर्याप्त बजेट नदिएको र प्रदेशले स्थानीय तहलाई अधिकार हस्तान्तरण नगरेको आरोप प्रत्यारोप पनि चलिरहेको छ। यसले गर्दा विकास निर्माणका परियोजनाहरूमा ढिलाइ भएको छ र जनताले प्रत्यक्ष लाभ पाउन सकेका छैनन्। प्रमुख खेलाडीहरू र उनीहरूको भूमिका। संघीयताको कार्यान्वयनमा विभिन्न प्रमुख खेलाडीहरूको भूमिका महत्त्वपूर्ण छ। केन्द्रीय सरकार, प्रदेश सरकारहरू, स्थानीय तहका जनप्रतिनिधिहरू, राजनीतिक दलहरू कर्मचारी तन्त्र र नागरिक समाज सबै यसमा संलग्न छन्। तर धेरैजसो अवस्थामा राजनीतिक दलहरू र तिनका नेताहरूले संघीयतालाई आफ्नो व्यक्तिगत र दलीय स्वार्थका लागि प्रयोग गरेको देखिन्छ। उदाहरणका लागि प्रदेशको नामाकरण र राजधानी तोक्ने विषयमा लामो समयसम्म विवाद हुनु, प्रदेश सभामा सांसद किनबेचका घटनाहरू हुनु र स्थानीय तहमा जनप्रतिनिधिहरूले आफू खुसी बजेट विनियोजन गर्नु र यसका केही उदाहरणहरू हुन्। कर्मचारी तन्त्र पनि संघीयताप्रति पूर्ण रूपमा प्रतिबद्ध नभएको र पुरानो एकात्मक मानसिकताबाट ग्रसित रहेको आरोप पनि लाग्ने गरेको छ। नीतिगत अस्पष्टता र कानुनी जटिलता। संघीयतालाई सफल बनाउनका लागि आवश्यक पर्ने थुप्रै कानुनहरू अझै पनि बन्न सकेका छैनन्। संघीय कानुन, प्रदेश कानुन र स्थानीय कानुन बीचको सामञ्जस्यतामा कमी छ। कतिपय अवस्थामा एउटै विषयमा फरक फरक कानुन बन्दा कार्यान्वयनमा जटिलता आएको छ। उदाहरणका लागि वन, शिक्षा, स्वास्थ्य जस्ता सादा अधिकारका विषयमा सङ्घ, प्रदेश र स्थानीय तहबीच अधिकारको अस्पष्ट बाँडफाँड नहुँदा विवाद उत्पन्न भइरहेको छ। यसले गर्दा जनताले पाउने सेवा प्रवाहमा पनि असर परेको छ। वित्तीय संघीयताको अवस्था। वित्तीय संघीयता संघीयताको मेरुदण्ड हो। नेपालमा वित्तीय संघीयता लागू भए पनि प्रदेश र स्थानीय तहहरू अझै पनि केन्द्रीय सरकारमा निर्भर छन्। उनीहरूको आफ्नै राजस्व सङ्कलनको आधार कमजोर छ। केन्द्रीय सरकारबाट प्राप्त हुने अनुदानमा पनि निर्भर रहँदा उनीहरूले आफ्नो प्राथमिकता अनुसार काम गर्न पाएका छैनन्। यसले गर्दा स्थानीय आवश्यकता अनुसारका विकास परियोजनाहरू परिचालन गर्न कठिनाई भएको छ। मिडियाको प्रभाव र जनमत। नेपालमा मिडियाले संघीयताको बहसलाई जीवन्त राख्न महत्त्वपूर्ण भूमिका खेलेको छ। संघीयताका सकारात्मक र नकारात्मक दुवै पक्षलाई मिडियाले उजागर गरेको छ। तर कतिपय अवस्थामा मिडियाले पनि पूर्वाग्रही भएर समाचार सम्प्रेषण गरेको आरोप लाग्ने गरेको छ। जनतामा संघीयताप्रति मिश्रित धारणा छ। कतिपयले यसलाई देशको विकासका लागि आवश्यक र सकारात्मक कदम मानेका छन् भने कतिपयले यसलाई अनावश्यक खर्च र भ्रष्टाचारको स्रोतका रूपमा पनि हेरेका छन्। मिथ नम्बर 1, संघीयताले देश टुक्र्याउँछ। यो संघीयताको बारेमा सबैभन्दा ठुलो र खतरनाक मिथ हो। संघीयताले देशलाई टुक्र्याउँदैन, बरु यसले विविधतालाई समेटेर राष्ट्रिय एकतालाई बलियो बनाउँछ। नेपाल जस्तो बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक देशमा एकात्मक शासन र प्रणालीले क्षेत्र र समुदायको प्रतिनिधित्व गर्न सक्दैन। संघीयताले हरेक प्रदेश र स्थानीय तहलाई आफ्नो पहिचान र आवश्यकता अनुसार विकास गर्ने अवसर दिन्छ, जसले गर्दा जनतामा अपनत्वको भावना बढ्छ र राष्ट्रिय एकता अझै सुदृढ हुन्छ। यदि संघीयताले देश टुक्र्याउने भए भारत, अमेरिका, क्यानाडा र अस्ट्रेलिया जस्ता सङ्घीय मुलुकहरू कहिल्यै एक रहन सक्ने थिएनन्। मिथ नम्बर 2, संघीयताले खर्च बढाउँछ र देशलाई गरिब बनाउँछ। यो पनि एक सामान्य तर भ्रामक तर्क हो। संघीयता लागू गर्दा सुरुमा प्रशासनिक खर्च बढ्न सक्छ, किनकि नयाँ संरचनाहरू, प्रदेश सरकार, प्रदेशसभा, मन्त्रालयहरू स्थापना गर्नुपर्छ। तर दीर्घकालमा यसले विकासलाई विकेन्द्रीकृत गरेर र स्थानीय स्तरमा सेवा प्रवाहलाई प्रभावकारी बनाएर समग्र देशको आर्थिक विकासमा योगदान पुर्याउँछ। यदि स्रोत साधनको सही सदुपयोग गरियो र भ्रष्टाचार नियन्त्रण गरियो भने संघीयताले जनताको जीवनस्तर सुधार गर्न सक्छ। समस्या संघीयतामा होइन, यसको कार्यान्वयनमा र राजनीतिक नेतृत्वको नियतमा हो। मिथ नम्बर 3, संघीयता विदेशीको एजेन्डा हो। यो आरोप पनि प्राय संघीयता विरोधीहरूले लगाउने गर्छन्। संघीयताको अवधारणा विश्वका धेरै सफल लोकतान्त्रिक मुलुकहरूमा अभ्यासमा छ। नेपालको सन्दर्भमा यो 10 वर्षे जनयुद्ध र जनआन्दोलनको प्रमुख भागमध्ये एक थियो र यो नेपाली जनताको लामो सङ्घर्ष र बलिदानको परिणाम हो, न कि कुनै विदेशीको एजेन्डा। यसलाई विदेशीको एजेन्डा भन्नु भनेको नेपाली जनताको सङ्घर्षलाई अवमूल्यन गर्नु हो। नेपालमा संघीयताको अभ्यासलाई नजिकबाट निहाल्दा यो पूर्ण रूपमा असफल भयो भन्नु पनि हतार हुन्छ र पूर्ण रूपमा सफल भयो भन्नु पनि सत्य हुँदैन। संघीयता आफैमा एउटा प्रणाली हो जसको सफलता वा असफलता यसलाई कसरी कार्यान्वयन गरिन्छ भन्नेमा निर्भर पर्छ। नेपालको सन्दर्भमा संघीयताको कार्यान्वयनमा धेरै चुनौतीहरू देखिएका छन्, जसको मुख्य कारण राजनीतिक इच्छा शक्तिको कमी, कर्मचारी तन्त्रको पुरानो मानसिकता र वित्तीय अनुशासनको अभाव हो। हामीले बुझ्नुपर्छ कि संघीयता एक रातमा सफल हुने जादुई छडी होइन, यो एक लामो प्रक्रिया हो जसलाई धैर्यता, प्रतिबद्धता र निरन्तर सुधारको आवश्यकता पर्छ।
सुरुवाती चरणमा देखिएका समस्याहरूलाई संघीयताको असफलताको रूपमा मात्र हेर्नु हुँदैन, बरु यसलाई सिक्ने अवसरको रूपमा लिनुपर्छ। संघीयताले जनतालाई सरकारको नजिक ल्याएको छ। स्थानीय तहमा जनप्रतिनिधिहरू चुनिएपछि जनताले आफ्ना समस्याहरू सिधै जनप्रतिनिधिसँग राख्न पाएका छन्। शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता आधारभूत सेवाहरू स्थानीय स्तरबाटै प्रदान हुन थालेका छन्। यसले गर्दा जनताको पहुँच र सहभागिता बढेको छ। यो संघीयताको एउटा महत्त्वपूर्ण सकारात्मक पक्ष हो। तर यसको अर्को पाटो पनि छ। राजनीतिक दलहरूले संघीयतालाई आफ्नो स्वार्थका लागि प्रयोग गरेको देखिन्छ। प्रदेश सरकारहरू अनावश्यक खर्चिला भएका, मन्त्रालयहरूको सङ्ख्या बढेको र जनप्रतिनिधिहरूले सुविधाभोगी जीवनशैली अपनाएको आरोप लाग्ने गरेको छ। यसले गर्दा जनतामा संघीयताप्रति नकारात्मक धारणा बढेको छ। यसका लागि समाधान के त? पहिलो, राजनीतिक नेतृत्वमा इमान्दारिता र दूरदर्शिता आवश्यक छ। संघीयतालाई सफल बनाउनका लागि व्यक्तिगत र दलीय स्वार्थभन्दा माथि उठेर राष्ट्रिय हितलाई प्राथमिकतामा दिनुपर्छ। दोस्रो, कानुन निर्माण र कार्यान्वयनमा तीव्रता ल्याउनुपर्छ। संघीयतालाई सफल बनाउनका लागि आवश्यक पर्ने सबै कानुनहरू यथाशीघ्र बनाउनुपर्छ र यिनीहरूको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्नुपर्छ। तेस्रो, वित्तीय अनुशासन कायम गर्नुपर्छ। प्रदेश र स्थानीय तहहरूलाई स्रोत साधनको सही सदुपयोग गर्न र भ्रष्टाचार नियन्त्रण गर्नका लागि कडा नियमहरू बनाउनुपर्छ। चौथो, कर्मचारी तन्त्रलाई संघीयताप्रति संवेदनशील र जवाबदेही बनाउनुपर्छ। संघीयता नेपालको लागि एक अवसर हो जसले देशको विविधतालाई समेटेर समावेशी विकास हासिल गर्न सक्छ। तर यो अवसरलाई सदुपयोग गर्नका लागि सबै सरोकारवालाहरूले आफ्नो भूमिका इमान्दारीका साथ निर्वहन गर्नुपर्छ। नेपालको संघीयताको यात्रा अझै जारी छ। यसलाई सफल बनाउनका लागि हामी सबैको सामूहिक प्रयास आवश्यक छ। संघीयता आफैमा खराब प्रणाली होइन। यसको कार्यान्वयनमा देखिएका कमजोरीहरूलाई सुधार्दै जानुपर्छ। हामीले संघीयतालाई एक अवसरको रूपमा हेर्नुपर्छ जसले नेपालको विविधतालाई समेटेर समावेशी विकास र समृद्धिको मार्ग प्रशस्त गर्न सक्छ। तपाईँलाई के लाग्छ, नेपालको संघीयता सफल भयो वा असफल? यसलाई सफल बनाउनका लागि अझै के गर्न सकिन्छ? आफ्नो विचार र सुझावहरू कमेन्ट बक्समा लेख्नुहोला। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्तै गहन विश्लेषणका लागि हामीसँग जोडिनुहोस्। जय नेपाल, धन्यवाद।